यहाँनिर चाहिँ हाम्रो पूजाको माहौल हुँदै गर्दाखेरि हाम्रो केही कन्भर्सेसनहरू भइरहेको थियो। यो मेरो भदौ धामीले चाहिँ केही आफ्नो दुई शब्द राख्दैछ, ध्यान दिएर सुनिदिनु होला। हामी सबैको लागि एकदमै भलो हुने सन्देश छ है। ल
नमस्ते सबैजनालाई, सबै आफन्तजनहरूमा ढोक नमस्ते है। विजयादशमी तिहारको शुभकामना छ। हाम्रो यो मन्दिर एकदमै जीर्ण अवस्थामा थियो, त्यो अवस्थाबाट अहिले यहाँहरू सबैको सहयोगबाट, हामी सबैको सहयोगबाट पुनर्निर्माण भएको छ। यसमा केही अझै काम बाँकी छ, त्यो हुँदै गरिरहेको छ। यसलाई यो हाम्रो परम्परागत रूपमा यसको एउटा पहिचानको रूपमा हामीले मनाउँदै गरिरहेको हुँदा हामीले यसलाई जोगेर्ना गरेर राख्नु, हामीले मानिरहेको परम्परालाई जोगेर्ना गर्नु हाम्रो कर्तव्य हुनेछ। म व्यक्तिगत रूपमा र सम्पूर्ण आफन्तजनहरूलाई जो यो मन्दिरप्रति आस्था राख्नुहुन्छ उहाँहरूलाई यो चन्दादेखि यो पुनर्निर्माणको कार्यक्रममा लाग्नुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अबको कुरा के छ भने हामीले यसलाई व्यवस्थित बनाएर पनि लैजानुपर्ने एउटा चुनौती छ। त्यसको लागि चाहिँ हामीले जुन अब सामान्य रूपमा सानसानो कुराहरूबाट चाहिँ यसलाई सुधार गरेर लैजानुपर्ने हुन्छ। हामी आफ्नो आफ्नो तर्फबाट सबैले सुझावहरूको साथसाथै मेरो विचारमा चाहिँ के लाग्छ भने जुन हाम्रो यो मन्दिरमा भएको दान भेटीहरू जुन छ त्यसलाई पनि सुरक्षित रूपमा राख्ने एउटा उपायहरू अवलम्बन गर्नु जरुरी छ। यसको जुन तलको पर्खाल छ त्यो पर्खाल चाहिँ अब बर्सातको बेलामा भत्किने सम्भावना छ। त्यसको लागि नै एउटा घेरबार यस गराउन सक्यो भने अझै प्रभावकारी हुन्छ। त्यसको लागि पनि हामीले पहल गर्नुपर्ने हुन्छ जुन आफ्नो तरिकाले। अब यो जुन भेटी छ त्यसलाई चाहिँ व्यवस्थित रूपमा हामीले बनाउन सक्यौँ भने एउटा यसको जुन मन्दिर छ त्यसलाई अझै एउटा त्यसको व्यवस्थापन गर्ने, सरसफाइ गर्ने यस्तोको लागि पनि त्यो पैसा युज गर्न पनि सकिन्छ। भोलि के अरू कामको प्रयोजनको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसको लागि चाहिँ मेरो सुझाव चाहिँ के छ भने जुन डबल लकवाला जुन सेफ हुन्छ त्यो सेफ राख्यौँ, लकर वा दानपेटिका जस्तो लकर हुन्छ त्यस्तो हामीले राख्न सक्यौँ भने त्यसमा समिति अनुसार त्यसको खोल्ने र अरू बेलामा चाहिँ हामीले त्यसलाई चाहिँ लक गराएर डबल लक गराउन सक्यौँ भने जसको दुईवटा चाबी हुन्छ, हाम्रो दुईवटा गाउँको मिलेर हामीले यो मन्दिरलाई पूजा गर्दै आइरहेका छौँ।
लकर जसको दुईटा चाबी हुन्छ,
त्यो अनुसार हामीले गर्न सक्यौँ भने चाहिँ त्यो प्रभावकारी हुन्छ। त्यसको लागि हामीले पहल गर्नुपर्छ जस्तो मलाई लागेको छ। यस्तै हो। ल, अब विभिन्न कुराहरू हुनसक्छ, जस्तै अब रेखदेख गर्ने, के भइरहेको छ, सुरक्षाको कुरा होस्, अनि यहाँ दियो बाल्ने कुरा होस्, दसैँ तिहारको बेलामा हाम्रो हुने जुन जात्रा छ त्यसको लागि व्यवस्थापनको कार्यक्रमदेखि लिएर वैशाखमा जुन हाम्रो पूजा हुन्छ त्यसको लागि र अन्य विभिन्न समयमा जब हामी यहाँ पूजापाठ गर्न आउँदाखेरि त्यसको लागि व्यवस्थापन गर्ने एउटा व्यक्तिलाई पनि राख्न सकिन्छ, त्यो ठुलो कुरा होइन। त्यसैले हामीले व्यवस्थित रूपमा यसलाई सञ्चालन गर्न सक्यौँ भने त्यसबाट पनि हामीले यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने सुझाव छ।
त्यही भेटी त्यही चन्दाबाट पनि मान्छे राखेर व्यवस्थापन गर्न सकिन्छ।
अझै राम्रो भएको छ, अझै यसलाई हामीले राम्रो बनाउनमा सबैजनाले पहल गरिदिनु हुन विनम्र अनुरोध छ।
कर्तव्य सबैको कर्तव्य पनि हो।
हाम्रो कर्तव्य हो, हामी गर्छौँ भन्ने आशा छ सबैलाई।
धेरै धेरै धन्यवाद।